नमस्कार, म छवि भण्डारी, तपाईँहरू हेर्दै हुनुहुन्छ वैदिक एस्ट्रोलोजी युट्युब च्यानल। आज म हजुरहरू समक्ष अर्को इन्ट्रेस्टिङ टपिक लिएर आएको छु। आज म हजुरहरूलाई हजुरहरूको शुभ कलर र घातक बारको बारेमा जानकारीहरू दिन जाँदैछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरू इन्टरभ्यूमा जाँदै हुनुहुन्छ अथवा तपाईँहरूको जबको फर्स्ट डे छ भने तपाईँहरूले आफूलाई शुभ हुने कलरको लुगा लगाएर जानुभयो भने त्यसले हजुरहरूलाई सकारात्मक ऊर्जा प्रदान गर्ने गर्दछ। यो त थियो तपाईँहरूको लागि टिप्स र अब म हजुरहरूलाई हजुरहरूको राशि अनुसारले हजुरहरूको शुभ कलर भन्न जाँदैछु। भिडियोलाई ध्यान दिएर अन्तिम समय हेर्नुहोला। मेषको लागि रातो, वृषको लागि सेतो, मिथुनको लागि हरियो, कर्कटको लागि सेतो, सिंहको लागि रातो, कन्याको लागि हरियो, तुलाको लागि सेतो, वृश्चिकको लागि रातो, धनुको लागि पहेँलो, मकरको लागि निलो, कुम्भको लागि निलो र अन्तिममा मीन राशि हुनेहरूको लागि पहेँलो। अब म हजुरहरूलाई हजुरहरूको घातक बारको बारेमा जानकारी दिन जाँदैछु। आफूलाई घात हुने बारमा कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला र आफूलाई घात हुने बारमा कुनै पनि नयाँ वस्तुको खरिद नगर्नुहोला। अब म क्रमशः हजुरहरूको घातक बार भन्न जाँदैछु। मेष राशिको लागि घातक बार हो आइतबार, वृष राशिको लागि घातक बार हो शनिबार, मिथुन राशिको लागि हो सोमबार, त्यसै गरी कर्कट राशिको लागि हो बुधबार, सिंह राशिको लागि घातक बार हो शनिबार, कन्या राशिको लागि घातक बार हो शनिबार, तुला राशिको लागि घातक बार हो बिहिबार, वृश्चिक राशिको लागि घातक बार हो शुक्रबार, त्यसै गरी धनु राशिको लागि घातक बार हो शुक्रबार, मकर राशिको लागि घातक बार हो मङ्गलबार, कुम्भ राशिको लागि घातक बार हो बिहिबार र अन्तिममा मीन राशिको लागि घातक बार हो शुक्रबार। आजको लागि म यो कुरालाई यहीँ अन्त्य गर्दछु। यस्तै विभिन्न प्रस्तुतिहरू म हजुरहरू समक्ष लिएर आउने नै छु। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् मेरो युट्युब च्यानल वैदिक एस्ट्रोलोजी र बेल आइकन थिच्न नबिर्सिनुहोला। आजलाई भने मलाई बिदा दिनुहोस्। नमस्कार।